यही माघ 24 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र साङ्लो फिल्मको एक्सन पार्टको यतिखेर बलिउडमा पनि एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्म नेपाली, भोजपुरी त्यसैगरी हिन्दी भाषामा रिलिज हुनुभएको छ। के साङ्लो फिल्मले इन्डियामा पनि दमदार बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि साङ्लो फिल्ममा हामीले एक्सन स्टार विराज भट्टलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको 3 वर्षभन्दा पनि बढी भइसकेको छ। एक्सन स्टार विराज भट्टले हालसम्म आइपुग्दाखेरि 200वटाको हाराहारीमा फिल्ममा अभिनय गरिसकेका छन् भने प्रायःजसो सबै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित पनि भइसकेको छ। एक्सन स्टार विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेको हो भने त्यसपछि एक्सन स्टार विराज भट्टले अग्निपथ, मैदान जस्तो फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। एक्सन स्टार विराज भट्टले नेपाली कथानक चलचित्र अग्निजला फिल्ममा अभिनय गर्दै गर्दा विराज भट्टलाई भोजपुरी फिल्म इन्डस्ट्रीबाट पनि अफर आएको थियो र विराज भट्टले भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि ब्याक टु ब्याक काम गरिरहे। भोजपुरी दर्शकबिनहरूले पनि विराज भट्टलाई एकदमै धेरै मन पराएका थिए। विशेष गरेर विराज भट्टको एक्सन पार्टलाई भोजपुरी दर्शकबिनहरूले पनि एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर विराज भट्टको 100को हाराहारीमा भोजपुरी फिल्म रिलिज भइसकेको छ। प्रायः जसो सबै फिल्महरू सुपरहिट साबित पनि भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि एकदमै धेरै चर्चा भइरहेको छ। त्यसैगरी पछिल्लो समय विराज भट्टको नेपाली फिल्महरू हिन्दी भाषामा डब भएर युट्युबमा आइरहेको छ र दर्शकबिनहरूले युट्युबमा एकदमै धेरै मन पराइराख्नु भएको छ। हिन्दी भाषामा डब भएको विराज भट्टको फिल्महरूले युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले हिन्दी भाषामा पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ भने साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले विराज भट्ट र निकिता चान्दकको जोडीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। साङ्लो फिल्म रिलिज हुनको लागि मात्र 4 दिन बाँकी रहेको छ। पछिल्लो समय साङ्लो फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि साङ्लो फिल्मको ट्रेलरभित्र रहेको एक्सन पार्टको एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर विराज भट्टको एक्सन पार्टको बलिउडमा पनि एकदमै धेरै चर्चा भइरहेको छ। बलिउडका दर्शकबिनहरू पनि साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् र विराज भट्टको उक्त एक्सनलाई यतिखेर दर्शकबिनहरूले साउथ इन्डियन फिल्मको एक्सनसँग दाँचिरहेका छन्। प्रायःजसो नेपाली फिल्महरूलाई नेपाली फिल्महरूसँगै दाँचिने गरिन्थ्यो, तर यतिखेर साङ्लो फिल्मलाई बलिउडको फिल्मसँग दाँचिरहेको छ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। अब चर्चा गरौँ साङ्लो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त। करिब 1 वर्षदेखि यता साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। साङ्लो फिल्मको नेपाल र इन्डियामा मात्र नभएर यो फिल्मको थुप्रै देशहरूमा एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड बढिरहेको छ। दर्शकबिनहरू विशेष गरेर साङ्लो फिल्मभित्र रहेको एक्सन पार्ट हेर्नको लागि एकदमै धेरै आतुर भएर बसिरहेका छन्। एक्सन स्टार विराज भट्टको नेपाली फिल्म नआएको 3 वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म विशेष गरेर नेपाली दर्शकबिनहरूको लागि एकदमै धेरै पर्खाइमा बसिरहेको छ। साङ्लो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले नेपाली बक्स अफिस कलेक्सनमा सजिलै 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यदि फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएमा साङ्लो फिल्मले नेपाली बक्स अफिस कलेक्सनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। साङ्लो फिल्म हेर्नको लागि नेपाली दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ। साङ्लो फिल्म रिलिज हुनको लागि मात्र 4 दिन जति बाँकी रहेको छ। त्यसैगरी पछिल्लो समय साङ्लो फिल्मको चर्चा बलिउडमा पनि एकदमै धेरै भइरहेको छ। साङ्लो फिल्म भोजपुरी र हिन्दी भाषामा पनि रिलिज हुनुभएको छ। भोजपुरी दर्शकबिनहरू साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। भोजपुरी फिल्म इन्डस्ट्रीमा विराज भट्टको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि विशेष गरेर भोजपुरी दर्शकबिनहरू साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। साङ्लो फिल्मको ट्रेलर हेरिसकेपछि भोजपुरी दर्शकबिनहरूले पनि एक्सन स्टार विराज भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराइरहेका छन्। त्यसैगरी साङ्लो फिल्मले हिन्दी भाषामा पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय विराज भट्टले अभिनय गरेको नेपाली फिल्महरू हिन्दी भाषामा डब भएर युट्युबमा आइरहेको छ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले हिन्दी भाषामा पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले भोजपुरी र हिन्दी भाषामा गरेर सजिलै 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। त्यसैगरी साङ्लो फिल्मको नेपाल र इन्डियामा मात्र नभएर अरू थुप्रै देशहरूमा पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। दर्शकबिनहरू साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले अन्य देशहरूमा पनि बक्स अफिस कलेक्सनमा धुम मचाउने देखिरहेको छ। यसरी पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै डिमान्ड बढिरहेको छ। हालसम्म आइपुग्दाखेरि साङ्लो फिल्मको दुईटा गीत र ट्रेलर सार्वजनिक भइसकेको छ। साङ्लो फिल्मको पहिलो गीत चरीले काफल टिप्यो बोलको गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यो गीतले आजको दिनसम्म आइपुग्दाखेरि युट्युबमा 25,50,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 83,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी यतिखेर साङ्लो फिल्मको सेकेन्ड गीत झ्याम्मै आँखा झ्याम्मै बोलको गीत पनि सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले झ्याम्मै आँखा झ्याम्मै बोलको गीत हेरिसकेपछि विशेष गरेर एक्सन स्टार विराज भट्टको डान्सलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर विराज भट्टको एक्सन पार्ट मात्र नभएर डान्स पार्ट पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। झ्याम्मै आँखा झ्याम्मै बोलको गीतले आजको दिनसम्म आइपुग्दाखेरि युट्युबमा 6,80,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 38,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर साङ्लो फिल्मको दुईटै गीत सुपरहिट साबित भइसकेको छ। पछिल्लो समय साङ्लो फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्मको ट्रेलरलाई दर्शकबिनहरूले विशेष गरेर एकदमै धेरै मन पराउनु भएको थियो। ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर एक्सन स्टार विराज भट्टको एक्सन पार्ट र सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। पछिल्लो समय आएका नेपाली फिल्महरूमा हामीले खासै एक्सन र खासै सिक्स प्याक बडीहरू देख्न पाइरहेका छैनौँ, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरूले साङ्लो फिल्मको ट्रेलरभित्र रहेको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्मको ट्रेलरले आजको दिनसम्म आइपुग्दाखेरि लगभग 10 लाखको हाराहारीमा भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 53,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर साङ्लो फिल्मको ट्रेलर पनि सुपरहिट साबित भइसकेको छ। यसरी पछिल्लो समय साङ्लो फिल्मको थुप्रै देशहरूमा एकदमै धेरै डिमान्ड र एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्ममा सबैले एकदमै धेरै आशा राखेका छन्। यही वर्षको कार्तिक महिनामा पोइ पर्यो काले फिल्म रिलिज भएको थियो। पोइ पर्यो काले फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाएर हिट साबित भएको थियो भने त्यसपछि रिलिज भएका नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सबैले साङ्लो फिल्ममा एकदमै धेरै आश राखेका छन् र साङ्लो फिल्मले बक्स अफिस कलेक्सनमा धुम मचाउने पनि देखिरहेको छ।
साङ्लो फिल्म यही माघ 24 गते अब आउने शुक्रबार देशभर रिलिज हुनुभएको छ। हजुरहरू साङ्लो फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।